मैले हजुरको तस्बिर कहिले ग्यालरीमा राखिनँ, न त फेसबुकमा, किनकि मैले हजुरलाई सम्झिएँ भने हजुर त मेरो आँखा अघि आउनुहुन्छ। त्यसैले किन राख्नु पर्यो र हजुरको तस्बिर मैले त्यो ग्यालरी, फेसबुक, इन्स्टाग्राम, सोसियल मिडियामा? मैले त्यहाँ राख्नु भनेको त हजुरलाई भुल्दै जानु हो। मनदेखि टाढा यादहरू भएको ठाउँसम्म हजुरलाई पुर्याउनु हो। जसरी फेसबुकले वर्षेनी याद दिलाइरहन्छ नि, त्यसैले मैले कहिले हजुरलाई याद दिलाउने कुनै पनि ठाउँमा राखिनँ, किनकि मैले किन हजुरलाई सम्झाउनु पर्यो र मैले हजुरलाई कहिले बिर्सेकै छैन भने, अनि मैले किन माता तीर्थ औँसी नै पर्खिनु पर्यो र हजुरलाई सम्झन र सम्मान गर्न? मेरो लागि प्रत्येक दिन अनि प्रत्येक समय हजुर हुनुहुन्छ। त्यसैले आमा, हजुर हुनुहुन्छ र म छु।